हामीलाई 10 जिबी डाटा चाहिँदैन, बरु हामी केपी शर्मा ओलीको घरमा लगेर वाइफाई हालिदिउँला, बुझ्नुभयो नि, हामीलाई डाटा चाहिँदैन। बीबीसीको रिपोर्ट पनि हजुरहरूले हेरिसक्नुभयो।
होइन, तपाईँ त त्यही संसद भवन अगाडि हुनुहुन्थ्यो, के हो त संसद भवन अगाडि नै जलाएको हो त तपाईँहरूले?
अग्रपन्थीमा बसेर लडेको यस्तो छ। पहिला सिंहदरबार संसद भवन जलेको होइन, पहिला गोली चलेको। बीबीसी भनेको न तपाईँको न मेरो न एमाले न काङ्ग्रेस, यो स्वतन्त्र हो। उहाँहरूलाई देशको चिन्ता छैन के।
छैन।
देशको चिन्ता भएको भए त उहाँहरूले त दुधको दुध पानीको पानी भन्नुपर्ने हो नि त। भदौ 23 गते तपाईँको 19 जना बालबालिकालाई टाउकोमा गोली लाग्दाखेरि कहाँ थियो यो विद्यार्थी सङ्गठन? यी काङ्ग्रेस एमालेका विद्यार्थी सङ्गठन कहाँ थिए? कहाँ लुकेका थिए यिनीहरू? झापामा बालेनले यो गर्यो त्यो गर्यो भन्दाखेरि कालो मोस्तो लिएर निस्किन्छ, यस्तो पनि विद्यार्थी सङ्गठन हुन्छ? गगन थापाजी भनेको चाहिँ अब मोबाइल एउटै हो, त्यसमा कभर हालेर आउनुभयो। अब त्यसमा कभर हालिसकेपछि हामी नयाँ, तपाईँको एउटा पुरानो फोनमा नयाँ कभर हालिदिइसकेपछि त्यो नयाँ भनेर आउन पाइयो। अब त्यसलाई जनताले मूल्याङ्कन गर्ने हो कि को नयाँ को पुरानो, को मोबाइलमा कभर हालेर आयो को मोबाइलमा कभर नहाली आयो, हामीलाई स्वतन्त्र निष्पक्ष थाहा छ। त्यस कारणले हामी झुकिनेवाला छैनौँ। हामीले बदलिँदो काङ्ग्रेस पनि देखिसक्यौँ, हामीले सबै देखिसक्यौँ। उहाँले सभापतिको घरमा जलेको त्यत्रो करोडौँ रुपियाँलाई सुरज सिंह ठकुरीको उहाँको हेर्नुभयो नि प्रकाश हजुरले, त्यहाँ जवाफ दिन सक्नुभयो?
हो, हेऱ्यौँ हेऱ्यौँ हामीले हेऱ्यौँ,
एनजीलाई चाहिँ मैले अब गोली हान्न आदेश दिएको केसमा मलाई अब चाहिँ जेलै हाल्छन् भन्ने डरले केपी शर्मा ओलीले चाहिँ अब गठबन्धनतिर पनि जान सकिन्छ भनेर अब चाहिँ उहाँले सङ्केत गरिसक्नु भएको छ।
भित्रभित्र प्लान भइसके हो।
त्यो घर घरमा ग्यासका पाइप र चुल्हा चुल्हामा ग्यासका पाइप होइन, पानी जहाज रेल ल्याउने उहाँ बेनीमा स्टेसन देखिसक्नुभयो। बेनीमा स्टेसन छ त?
हजुरको शुभ नाम?
मेरो उमेश कार्की।
चुनाव आउन थाले, नेताहरू आउन थाले, जेनजी फकाउन थाले तपाईँहरूलाई।
अब यस्तो छ, जेनजी विद्रोहले नयाँ कुन पुरानो कुन सबै चिनिसके होइन। यसमा चाहिँ कोही पार्टी म नयाँ हो भनेर आउँदैमा हामी जनताले उहाँहरूलाई विश्वास गर्नुपर्ने छैन, देखेका छैनौँ। उहाँहरूमा सम्भाव्यता कम छ। उहाँ
नयाँ पुरानो भन्दा पनि व्यक्ति हुनु हेर्नु हो तपाईँहरू यसपालि।
व्यक्ति भन्नाले पनि यस्तो छ, अब परिवर्तनको लागि हामी भदौ 23 र 24मा जुन अग्रपन्थीमा लड्यौँ जेनजीको साथसहित, त्योलाई हेर्दाखेरि भ्रष्टाचार र कुशासन विरुद्ध हाम्रो आवाज चाहिँ बुलन्द लिएर हामी सडकमा गएका थियौँ। जसरी राज्यले हामीलाई दमन गर्यो, अब त्यही राज्य सत्ता चाहिँ हामी नयाँ हौँ होइन, हामीलाई चाहिँ भोट दिनुहोस्, हामी सप्रिएर आयौँ, बदलिएको हामी चाहिँ अब यो तरिकाबाट जाँदैनौँ, नयाँ तरिकाबाट जान्छौँ भनेर आइरहेका छन्।
बदलिएको बदलिएको।
जनताले चिनिसकेका छन्। निहत्या स्कुल ड्रेसका बालबालिकाहरूलाई चाहिँ टाउको र छातीमा गोलीमा ताकी ताकी गोली हान्ने सरकारलाई जनताले चिनिसकेका छन्। बीबीसीको रिपोर्ट पनि हजुरहरूले हेरिसक्नुभयो।
होइन, तपाईँ त त्यही संसद भवन अगाडि हुनुहुन्थ्यो, के हो त संसद भवन अगाडि नै जलाएको हो त तपाईँहरूले जेनजीले?
अग्रपन्थीमा बसेर लडेको यस्तो छ। अब एउटा भाष्य सिर्जना चाहिँ के गरिएको छ भने पहिला संसद भवन जल्यो, त्यसपछि मात्र गोली चल्यो भनेर जुन एमाले पार्टीले चाहिँ एउटा आफ्नो कार्यकर्तालाई यो हाइप नै जारी गरेको छ क्या, ट्युसनै दिएको छ।
स्कुलिङ ट्युसनै दिनुभयो हो।
एउटा यो चाहिँ 15-20 वर्ष 30 वर्ष देश चलाइसकेका एउटा खरिएका राजनीतिक नेतृत्वले एउटा कार्यकर्तालाई यो सन्देश दिँदाखेरि चाहिँ यो एकदम गलत हो। यो पहिला सिंहदरबार संसद भवन जलेको होइन, पहिला गोली चलेको। पहिला गोली चलेर 19 जना निहत्या बालबालिकाले ज्यान गुमाइसकेपछि त्यो आक्रोशमा सिंहदरबार र संसद भवन जलेको।
होइन, जनतालाई भ्रम छर्न कति सजिलो रहेछ हेर्नुहोस् त, नेपाली जनताहरू कति सोझा।
जनतालाई त यस्तो छ, नेपाली जनताको लागि अब झुक्काई फसाई यिनीहरूले चाहिँ यतिका वर्ष लुटे देश होइन, यसको विपक्षमा चाहिँ अब एउटा पार्टी सृजना भएको छ नयाँ होइन, जेनजीको साथसहित आएको छ। अब रासपाले केही परिवर्तनका आशाहरू लिएर जनतामाझ गएको छ।
भनेपछि जेनजीले पनि घन्टीतिरै हो, रासपातिरै हो यसपालि तपाईँहरू जेनजीहरू?
अब यस्तो छ, जेनजी र घन्टी मिल्नुमा चाहिँ के छ भन्दाखेरि अधिकांश माग जेनजी र रासपाको उस्तै उस्तै छ।
उहाँले त पहिलो नम्बरमै सम्बोधन गर्ने जेनजीको भन्नुभएको छ माग।
ठिक छ। अब जेनजीलाई न्याय दिने भनेर उहाँहरू आउनु भएको छ होइन, उहाँहरूले पनि जितेर गएपछि हामी उहाँहरूलाई पनि हेर्छौँ होइन, उहाँहरूले जेनजीले न्याय कसरी पाउँछ त? अब हिजो बीबीसीको रिपोर्ट आइसक्यो, त्यसमा चाहिँ
एमालेको साथीहरू के भन्छन् त तपाईँहरूको नि साथीहरू होला कतिपय, अझै पनि KP Sharma I love you भन्ने साथीहरू छन् नि तपाईँकै उमेरका।
त्यसमा यस्तो छ, अब कुनै पनि हजुर हजुर होइन, यस्तो छ, अब व्यक्तिमा नजाउँ होइन, को व्यक्तिले कसलाई सपोर्ट गर्छमा नजाउँ, देशमा जाउँ, देश परिवर्तनमा जाउँ। युवाहरू यत्रो विदेशिएका छन् होइन, हाम्रो आन्दोलन चाहिँ बुलन्द आवाजको रूपमा हामीले चाहिँ सरकारलाई झकझकाइरहँदाखेरि हामीमाथि जुन दमन भयो त्यसलाई हामीले चिनिसकेका छौँ होइन। अब पार्टी कार्यकर्ता व्यक्तिमा निर्हित भन्नाले पनि देश परिवर्तनमा जानुपर्छ होइन। अब उद्योग
होइन, तपाईँहरूले परिवर्तन भनिराख्दाखेरि, तपाईँहरूले एउटा नारा लाउँदाखेरि एमालेका साथी काङ्ग्रेसका साथीले सटरभित्र थुनिरहेर हानिरहेका छन् जेनजी युवाहरूलाई अहिले चुनावी माहौलमा पनि कुट्न थाले त तपाईँहरूको साथीलाई सटरभित्र लगी लगी।
होइन, अब यस्तो छ, अब उहाँहरूको गरी खाने भाँडो भनेको नेताको पछाडि हिँड्ने होइन, अब नराम्रोलाई राम्रो भन्ने होइन, कालोलाई सेतो भन्ने, अनि नेतासँग नजिक हुने होइन, अनि आफ्नो जीवन निर्वाह चलाउने।
कालोलाई सेतो भन्ने
अब उहाँहरूलाई देशको चिन्ता छैन के।
छैन।
देशको चिन्ता भएको भए त उहाँहरूले त दुधको दुध पानीको पानी भन्नुपर्ने हो नि त। भदौ 23 गते 19 जना बालबालिका मर्दाखेरि ननिस्केको विद्यार्थी सङ्गठन अस्ति तपाईँको चाहिँ झापामा बालेनले यो गर्यो त्यो गर्यो भन्दाखेरि कालो मुस्टो लिएर निस्किन्छ, यस्तो पनि विद्यार्थी सङ्गठन हुन्छ। भदौ 23 गते तपाईँको 19 जना बालबालिकालाई टाउकोमा गोली लाग्दाखेरि कहाँ थियो यो विद्यार्थी सङ्गठन? कहाँ थियो यी काङ्ग्रेस एमालेका विद्यार्थी सङ्गठन कहाँ थिए? कहाँ लुकेका थिए यिनीहरू? यिनीहरूलाई लाज लाग्दैन अहिले? अलिकति लाग्नुपर्ने हो नि त। नैतिक हिसाबले पनि हुन त उहाँको पार्टी नेतृत्वले नै यो जिम्मेवारी लिन्न भनेको छ होइन। अब लिन्न भनेर त पाइँदैन नि त। राम्रा कामको जिम्मेवारी जस सबै आफै लिने, धरहरा बनाएको मैले भन्ने, एउटा चाहिँ सिटी जस्तो ठाउँमा फ्लाइओभर एउटा बन्दाखेरि रिबन काट्न आफै पुग्ने, त्यस्तो आफ्नो पालामा भएको विकास र समृद्धिको जिम्मा चाहिँ आफू लिने, आफ्नो पालामा भएको विद्रोहको 19 जना बालबालिकाको 76 जना मान्छेको चाहिँ ज्यान गएको जिम्मा नैतिक जिम्मेवारी मैले लिन्न भन्न पाइन्छ? कुन नैतिकताले दिन्छ यो? यो नेपाली जनताले बुझ्ने कुरा हो होइन।
अर्डरै दिएको छैन भन्नु भइसक्यो उहाँले त।
महानिरीक्षकले पिटर वानबाट हजुरहरूले हेरिसक्नुभयो, 42 मिनट लामो भिडियो सार्वजनिक भइसकेको छ बिबिसीबाट।
हो हो
पिटर वानबाट महानिरीक्षकले चाहिँ आवश्यक बल प्रयोग गर्नु, कर्फ्यू लागिसक्यो भन्नुको अर्थ गोली चलाउन आदेश दिनु भइसक्यो भनेर चाहिँ आइसकेको छ। अब निर्वाचनको मुखमा यो भिडियो सार्वजनिक भएको छ होइन।
हो, निर्वाचनकै मुखमा यो आयो, यो त फेरि विदेशी चलखेल हो भन्न थालेछन् फेरि उताबाट साथीहरूले।
यस्तो छ, अब बिबिसी भनेको न तपाईँको न मेरो न एमाले न काङ्ग्रेस, यो स्वतन्त्र हो होइन। एउटा यो स्वतन्त्र निष्पक्ष मिडियाले सार्वजनिक गरेको कुरा तपाईँले नि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ।
निष्पक्ष मिडिया।
यसमा चाहिँ कसैले यो गरेको त्यो गरेको जालझेल छैन, कुनै पार्टीगत भएर यो भिडियो निकालेको होइन, उहाँहरूले निष्पक्ष छानबिन गरेर निकाल्नु भएको हो यो। यसलाई हामी सबैले मान्नुपर्छ। र भदौ 23 र 24 गते जुन विद्रोह भयो, जुन विद्रोहमा चाहिँ कलिला बालबालिकाले आफ्नो ज्यान गुमाउन पुगे, उहाँहरूले न्याय अब आउने भनेको नयाँ हाम्रो राजसपाले दिने भन्ने कुरो छ होइन। अब उहाँहरूले जितेर गइसकेपछि नि उहाँले विश्वास, अब यस्तो छ, विश्वास त एउटा न एउटालाई गर्नै पर्छ, छैन होइन।
भनेपछि विश्वास तपाईँको बालेन्द्र रविमै टिकेको छ, रासपामै टिकेको छ, पुरानोसँग छैन। बदलिएकाहरू आइसके त फेरि युवा हुँ म, न केपी शर्मा ओली अथवा बालेनले गर्छ, गर्ने त गगन थापाको यो पाखुराले नै हो भन्नुभएको छ उहाँले।
तपाईँको हामीले होइन, अब यस्तो गगन थापाजी भनेको चाहिँ अब मोबाइल एउटै हो, त्यसमा कभर हालेर आउनुभयो। अब त्यसमा कभर हालिसकेपछि हामी नयाँ, तपाईँको एउटा पुरानो फोनमा नयाँ कभर हालिदिइसकेपछि त्यो नयाँ भनेर आउन पाइयो। अब त्यसलाई जनताले मूल्याङ्कन गर्ने हो कि, बुझ्नु भएन? भित्रको सिस्टम त सबै पुरानै हो होइन, अब त्यो खोल मात्रै नयाँ हो कि। गगन थापा भनेको त्यही हो, त्यो भित्रको सबै खोल पुरानो भइसक्यो, सिस्टम सबै पुरानो हो, बाहिरको त्यो चाहिँ खोल चाहिँ नयाँ।
त्यही हो।
त्यो देखाएर जनतालाई भ्रम छरेर उहाँले चाहिँ काङ्ग्रेस पार्टी सुध्रिसक्यो, काङ्ग्रेसले अब चाहिँ जेनजीको समर्थनमा चाहिँ निर्णय गर्छ, जेनजीलाई न्याय दिन्छ भनेर उहाँ फेरि हामीलाई हाम्रो आँखामा धुलो झोक्न आउनु भएको छ।
होइन तपाईँ जेन
तर हामीले चिनिसकेका छौँ को नयाँ को पुरानो, को मोबाइलमा कभर हालेर आयो, को मोबाइलमा कभर नहाली आयो, हामीलाई स्वतन्त्र निष्पक्ष थाहा छ।
होइन अब त
त्यस कारणले हामी झुकिनेवाला छैनौँ। हामीले बदलिँदो काङ्ग्रेस पनि देखिसक्यौँ, हामीले सबै देखिसक्यौँ। उहाँले सभापतिको घरमा जलेको त्यत्रो करोडौँ रुपियाँलाई सुरज सिंह ठकुरीको उहाँको हेर्नुभयो नि प्रकाश हजुरले, त्यहाँ जवाफ दिन सक्नुभयो?
हो हेऱ्यौँ हेऱ्यौँ हामीले हेऱ्यौँ, सक्नु भएन।
सक्नु भएन नि होइन। त्यो त जनताले जवाफ खोजिरहेका छन् नि, जनताले जवाफ खोजिरहेका छन् नि।
हो र होइन पनि भन्न सकेनन्।
तपाईँको घरको सभापतिको घरमा जलेको पैसा के हो, त्यो के हो, ल हामीलाई क्लियर बनाइदिनु भन्दाखेरि उहाँ प्रश्नबाट भाग्नुहुन्छ नि। अब उहाँले हामी त्यो छानबिन गर्छौँ, मेरो सभापतिको घरमा भएको कुरा मलाई थाहा भएन भन्न त पाउनुहुन्न, किनभने उहाँ पनि एउटा मन्त्री भइसकेको मान्छे हो होइन।
हो, चार चारचोटि सांसद, 20 वर्ष सांसद भइसक्नु भएको छ।
त्यो 20 वर्ष अब उहाँले एउटा भाष्य चाहिँ के सृजना गर्नुभएको छ भने अब सडक बनाउनलाई 20वटा कानुन चाहिँ चेन्ज गर्नुपर्ने देखियो भनेर अस्ति भन्नुभयो।
हो, बाँधेर रुखमा बाँधेर होइन ठेकदारहरूलाई अलिकति कडाइ गर्नुपर्छ भनेर बालेनले एउटा भाषण गर्नुभएको थियो।
20 वर्ष
अब 2 वर्षमा बन्ने सडक 1.5 वर्षमा बन्नुपर्छ भन्नुभएको थियो। गगन थापाज्यूले अलिकता बौद्धिकता प्रयोग गरेर यतिवटा कानुन संशोधन गरेपछि यो बान्ने सान्ने त गर्नै पर्दैन, यो त गुन्डागर्दी शैली हो भनेर बालेनमाथि प्रश्न उठाउनु भयो।
यस्तो छ, अब 20 वर्ष उहाँले के गर्नुभयो?
उहाँ पनि काङ्ग्रेसको पार्टीमै सहभागी हुनुहुन्थ्यो, महामन्त्री, अझ उहाँको सानोतिनो पोस्ट, कार्यकर्ता पनि होइन, उहाँ एउटा महामन्त्री हो, जिम्मेवार व्यक्ति हो उहाँ। उहाँले 20 वर्षमा चाहिँ के गर्नुभयो त? 20 वर्षमा त कानुन ल्याउने समय त थियो त उहाँमा, उहाँले किन ल्याउनु भएन होइन? त्यो त हामीले बुझ्नु पऱ्यो नि। त्यस कारणले उहाँले यो जति पनि भाषण गरेर यो जेनजीलाई चाहिँ जेनजीको साथ लिन खोजिरहनु भएको छ होइन, नेपाली जनतालाई झुक्याउन खोजिरहनु भएको छ। जनताले प्रष्ट बुझिसके नेकपा एमाले के हो, नेपाली काङ्ग्रेस के हो, यी सबै आफ्ना मान्छे बनाउन र यो देशलाई लुटेर खोक्रो बनाउन माहिर रहेछन्। यो देश विकास गर्नमा यिनीहरूको कुनै पनि हात छैन, यिनीहरू सक्दैनन्। अब लुटे देश एमाले, शेरबहादुर देउवाले, केपी शर्मा ओलीले झापामा गएर भ्यू टावर बनाएको भ्यू टावरको अर्थ के छ?
लुटे मात्रै एमाले काङ्ग्रेसले, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले।
तपाईँ पनि पुग्नुभयो, म पनि पुगेँ अस्ति होइन, घाँस उम्रिरहेको छ।
हो पुग्यो, घाँस उम्रिरहेछ हो,
त्यो चाहिँ तपाईँको एउटा त्यो ग्राउन्डमा लगेर त्यो भ्यू टावर निर्माण गर्नुको अर्थ के हो? त्यो नीतिगत भ्रष्टाचार हो।
तर छेउछाउको जग्गाको भाउ बढाउनलाई भन्ने बिजनेस रहेछ नि त त्यहाँ त।
त्यो नीतिगत भ्रष्टाचार भन्छ, त्यसलाई नीतिगत भ्रष्टाचार भनिन्छ, बुझ्नुभयो नि? त्यसलाई चाहिँ आफ्नो आसेपासेलाई वरपरको जग्गा सबै किनाउने, त्यही जग्गा फेरि सरकारले महँगो मूल्यमा किन्ने, त्यो चाहिँ नीतिगत भ्रष्टाचारभित्र पर्छ।
होइन, अब तपाईँहरूले यो झापाको कुरा गरिहाल्नुभयो भ्यू टावरको, बालेन त हार्न लाह रे, भित्रभित्र मिल्दैछ रे, मिल्दैछ रे भित्रभित्र, बालेन एक्लो भए के छ त, अब बालेन हार्ने भयो नि त।
हजुर होइन, अब यस्तो छ, झापा गएर स्थलगत रिपोर्टिङ हजुरले पनि गर्नुभयो होइन?
होइन, कुट्छन् त्यहाँ त गयो भने पत्रकारलाई त कुट्न थाले, हेर्नुहोस् त डरमर्दो छ त।
होइन, ठिक छ। अब होइन, अब चाहिँ आफ्नो पक्षमा चाहिँ तपाईँको नतिजा नआउने देखिएपछि आफू चाहिँ अब मलाई चाहिँ अब यो जेनजीलाई चाहिँ मैले अब गोली हान्न आदेश दिएको केसमा मलाई अब चाहिँ जेलै हाल्छन् भन्ने डरले केपी शर्मा ओलीले चाहिँ अब गठबन्धनतिर पनि जान सकिन्छ भनेर अब चाहिँ उहाँले सङ्केत गरिसक्नु भएको छ।
भित्रभित्र प्लान भइसके हो।
तर उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भनिसक्नु भएको छ, अल भर्सेस वान, घन्टी भर्सेस अल, होइन? त्यस कारणले काङ्ग्रेस, एमाले, माओवादी सबैजना तिनैजना मिलेर आउन स्वागत, जनताले स्वागत गर्छन्, तर भोट चाहिँ घन्टीलाई हाल्छन्।
जो आए पनि बालेन हराउन सक्दैन, घन्टी हराउन सक्दैन।
परिवर्तनको पक्षमा नेपाली जनता छन्। अब हामीले 30-35 वर्ष नेकपा एमाले हेऱ्यौँ, माओवादी हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, दक्षिण एसियाको एक नम्बरमा लाने भन्ने प्रचण्डदेखि घर घरमा ग्यासका पाइप पुर्याउने, रेल ल्याइदिने सपना बुनेका केपी ओलीसम्म हामीले देखिसकेका छौँ,
फेरि भन्नुभएको छ अब त 6 महिना मलाई जिताइदेऊ, 6 महिनामा त पुऱ्याइदिन्छु भन्नुभएको छ केपी शर्मा ओलीज्यूले।
होइन? देखिसक्यो, उहाँको देखिसक्यो, घर घरमा ग्यासका पाइप र चुल्हा चुल्हामा ग्यासका पाइप होइन, पानी जहाज, रेल ल्याउने, उहाँ बेनीमा स्टेसन देखिसक्नुभयो। बेनीमा स्टेसन छ त? तपाईँले देख्नुभयो? छैन नि त।
देखेन अस्ति जाँदाखेरि
हो, त्यस कारणले बेनीका जनताले पनि त्यहाँ उहाँको शब्दलाई मूल्याङ्कन गर्छन्। उहाँको घोषणापत्र हेरौँ न, उहाँको आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि ल्याएका घोषणापत्रमा
10 GB डाटा फ्री दिने रे तपाईँहरू जेनजीलाई अब केपी शर्मा ओलीज्यूको घोषणापत्र।
यस्तो छ। अब आफै सोसल मिडिया बन्द गर्ने, आफै फेसबुक बन्द गर्ने, अब आफै त्यहीँबाट अहिले चाहिँ फेसबुकबाट हेर्नु त मलाई भोट दिनुहोस् भनेर प्रचार प्रसार गरिरहेछन् भनेपछि आफैलाई चाहिँदो रहेछ नि त यिनीहरूलाई। हिजो त्यो बन्द गरेर एउटा जेनजी विद्रोह किन गराए यिनीहरूले? आफैलाई चाहिँदो रहेछ त, सोसल मिडिया आफैलाई चाहिँदो रहेछ यिनीहरूलाई, फेसबुक ट्विटर सबै आफैलाई चाहिँदो रहेछ होइन? त्यस कारणले 10 GB data दिएर जेनजीलाई चाहिँ यिनीहरूलाई चाहिँ अब देशको बारेमा केही थाहा छैन, केही चिज दियो भने यिनीहरू खुसी हुन्छन् भनेर त्यो जेनजी लालाहित गर्ने त्यो एउटा खोस्टा हो। हामीलाई 10 GB data चाहिँदैन, बरु हामी केपी शर्मा ओलीको घरमा लगेर वाइफाई हालिदिउँला, बुझ्नुभयो नि? हामीलाई डाटा चाहिँदैन, हामीलाई जेनजीलाई डाटा चाहिँदैन, हामीलाई आवश्यक छैन। हामीले चिनिसकेका छौँ कसले पुरानो भाष्य सिर्जना गर्दैछ, कसले चाहिँ यो देशलाई खोक्रो बनाउँदैछ, जनताले चिनिसके।
भनेपछि जेनजीको चाहना युवा प्रधानमन्त्री बालेन शाह, वर्ल्ड रेकर्ड राखिन्छ, नेपालको पनि नाम होइन विश्व सामु चिनाइन्छ, बालेन नै हो त्यो अहिले।
युवा प्रधानमन्त्री बालेन हजुर राखिन्छ, राखिन्छ, चिनाइन्छ, नयाँ नेतृत्वमा गइन्छ, नयाँ नेतृत्वमा विश्वास गरिन्छ, घन्टीमा भोट हालिन्छ। त्यस कारणले जो जो मिलेर आउने हो पर्सि 20 गतेसम्म मिलेर आउनुहोस्, सबै मिलेर आउनुहोस्, केही छैन, स्वागत गर्छौँ हामी। तर भोट चाहिँ नेपाली जनताले घन्टीमा हाल्छन्, परिवर्तनको पक्षमा हाल्छन्, जेनजीको न्यायको पक्षमा हाल्छन्।
हस्, thank you so much.